कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयले तयार पारेको मुलुकी फौजदारी कार्यविधि संहिता संशोधन विधेयकको मस्यौदामा नागरिकको गोपनीयताको हक विरुद्ध हुने गरी विवादित प्रस्ताव गरिएको छ। प्रचलित कानुनमा अदालतको अनुमति लिएपछि मात्रै टेलिफोन वा इन्टरनेट सेवा प्रदायक जस्ता संस्थाबाट व्यक्तिगत सूचना तथा विवरण लिन सकिने व्यवस्था छ। तर त्यस्तो व्यवस्था हटाएर सरकारले जुनसुकै व्यक्तिको व्यक्तिगत र गोप्य सूचना लिन सक्ने गरी व्यवस्था गर्न लागेको छ। मस्यौदामा कुनै अनुसन्धानको सिलसिलामा दूरसञ्चार सेवा प्रदायकसँग कुनै पनि सूचना वा विवरण माग गर्न आवश्यक देखिएमा अनुसन्धान गर्ने निकायले सूचना माग गर्न सक्ने उल्लेख गरिएको छ। यस्तै telephone call detail, SMS, user location, internet connectivity लगायतका सबै विवरण लिन सक्ने प्रस्ताव गरिएको छ। यो व्यवस्था गोपनीयता सम्बन्धी संवैधानिक हक, अनुमति बिना विवरण माग गर्न नसक्ने अदालतको फैसला र वैयक्तिक गोपनीयता सम्बन्धी ऐन विपरीत हुनेछ। सर्वोच्च अदालतले अपराध अनुसन्धानको नाममा व्यक्तिगत गोपनीयता उदाङ्गो बनाउन नहुने र त्यसरी लिएको विवरण सुरक्षा निकायले प्रयोजन सकिएपछि राखिरहनु गैरकानुनी हुने फैसला नै गरेको छ। तर अब नागरिकका लागि संविधानले नै व्याख्या गरेको हक विरुद्ध हुने गरी अनुसन्धान गर्ने निकायले व्यक्तिगत विवरण सजिलै लिन सक्ने व्यवस्था गर्न लागिँदैछ। झन व्यक्तिगत विवरण सुरक्षित गर्दै लैजानु पर्नेमा सरकारले उल्टै कानुन विपरीत सार्वजनिक गर्न लागेको भन्दै गोपनीयताको हकको वकालत गर्नेहरू आक्रोशित छन्।
एउटा इन्डिपेन्डेन्ट अथवा स्वतन्त्र निकाय हुन्छ जसले चाहिँ कसैको गोपनीयतामाथि चाहिन्छ, राज्यलाई कहिलेकाहीँ चाहिन्छ, त्यो चाहिएको अवस्थामा ल तिमी चाहिँ यो हदसम्म यो सूचना चाहिँ लिन सक्छौ है भनेर त्यो एउटा संयन्त्रले अनुमति दिनुपर्छ। अब हाम्रोमा त्यस्तो संयन्त्र पनि छैन। अहिलेसम्म अदालतले लिइरहेको छ, अदालतले गरिरहेको छ, हामीले सबैले विश्वास गरिरहेको छौँ। तर एकाएक रूपमा चाहिँ अब अदालतको चाहिँदैन, अब राज्यले आफै गर्न सक्छ भन्दाखेरि कानुन बनाउने व्यक्तिले चाहिँ एउटा यस्तो परिकल्पना गर्नु पर्यो कि त्यो अधिकार राज्यले जुनसुकै बेला दुरुपयोग गर्न सक्छ है, त्यसलाई कसरी चेक गर्ने भन्ने कुरा चाहिँ राज्यले हेर्नुपर्छ। त्यो 2072 सालको सर्वोच्च अदालतको फैसला विपरीत हुन्छ। त्यो एउटा गोपनीयताको सवालमा संविधानले परिकल्पना गरेको, हामी पक्ष राष्ट्र भएका विभिन्न अन्तर्राष्ट्रिय महासन्धिहरूले हामीले जुन कमिटमेन्ट गरेका छौँ त्यसको पनि विपरीत हुन्छ र त्यसले चाहिँ नागरिकको गोपनीयतामा जहिलेसुकै पनि अलिकति खतरा चाहिँ निम्त्याउन सक्ने अवस्था हुन्छ।
सरकार भने त्यसरी लिएको विवरण सुरक्षित राखिने दावी गर्छ। यसबाहेक सरकारले अग्रिम जमानतको व्यवस्था पनि गरेको छ। जघन्य अपराधका कसुर बाहेकमा व्यक्तिले आफू पक्राउ पर्न सक्ने सम्भावना भएमा अग्रिम जमानतका लागि अदालतमा निवेदन दिन सक्ने व्यवस्था गरिएको छ। हिरासतमा रहेकाहरूले पनि यस्तो जमानत लिन सक्ने व्यवस्था प्रस्ताव गरिएको हो। तर विदेशी नागरिक कुनै अदालतमा मुद्दा विचाराधीन रहेमा वा फौजदारी मुद्दामा पहिले नै सजाय पाएको भए निवेदन दिन नपाइने व्यवस्था गरिएको छ।
अन्य लोकतान्त्रिक मुलुक जस्तै एन्टिसिपेटरी बेलको व्यवस्था गर्दैछौँ। अग्रिम जमानत कुनै मान्छेलाई प्रहरी प्रशासनले अरेस्ट गर्ने शङ्का लागे मात्रै कोर्टमा गएर अग्रिम जमानत लिएर बस्ने, अनि त्यसपछि पुलिस कोर्ट जानुपर्ने, कोर्टमा चाहिँ अब त्यो कति गम्भीर विषयको अपराध छ हेरेर कोर्टले इजाजत दिए मात्रै थुन्न सक्ने व्यवस्था गर्दैछौँ।
त्यसैगरी पक्राउ पर्नु पूर्व सूचना दिनुपर्ने पनि प्रस्ताव गरिएको छ। अहिले गम्भीर प्रकृतिको कसुरमा मात्रै होइन, अन्य कसुरमा पनि सूचना नदिई पक्राउ गर्ने प्रचलन छ। त्यसले अनावश्यक दुःख दिएको गुनासाहरू आउँदा पनि अग्रिम सूचना दिएर मात्रै पक्राउ गर्नुपर्ने व्यवस्था गर्न लागि हो। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ अञ्जना लामिछाने, काठमाडौँ।